हुन्छ दाइहरूले आउनु भएको छ।
होइन
म त
मेरो छोरो त एकदम ऊ छ कि आमा एकदम यो
आउन त हामी बौद्धदेखि आएको हो,
हस्
त
यसै भेट्न मात्रै आएको।
एकदम भाइ भने बिस्तारै भाइलाई
बाई बाई सानो बाबुले
अलिकति होला त है हाम्रोमा।
के दाउरा
कसरी पट्ट म त बाबु जन्मिँदाखेरिको त बिर्सेँ।
हाम्रो नबिना मगर दिदी अनि खेल मगर दाईले अनि ओहो बाबुको लागि टोपी
तिम्रो डेक्सनको लुगा हो।
सम्म मैले भिडियो बनाएको मोबाइल चलाएको तुलसीले रिस मानिरहेछ यतातिर।
मोबाइल चलायो।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि हामी नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थिति भइसकेका छौँ र हिजो चाहिँ हामीलाई भेट्न हाम्रो नबिना मगर दिदी र खेल मगर दाई आउनुभएको थियो। हाम्रो लागि प्रार्थना पनि गरिदिनु भयो र हामीलाई अन्डाहरू के के ल्याइदिनु भएको थियो, बाबुको लागि लुगाहरू ल्याइदिनु भएको थियो। उहाँ दिदीहरूलाई पनि धेरै धेरै सम्मान छ। अनि यसै गरी हिजो हाम्रो बाबुको नाम पनि राख्यौँ। नाम चाहिँ एन्ड्रोनिकस। अलिकति गाह्रो छ भन्नलाई, अलिकति अप्ठ्यारो छ। धेरैजनाले साउन्ड अलिकति क्वालिटी आएन भन्नुभएको थियो, माइकहरू छैन, डाइरेक्ट मोबाइलमा जस्तो साउन्ड आउँछ त्यही हो। अब रोशन दाइले मोबाइलहरू ल्याइदिनु भएको थियो, त्यही मोबाइलले गर्दाखेरि अलि सहज भएको छ मलाई। रोशन दाइलाई अनि हाम्रो माया आन्टीलाई धेरै धेरै धन्यवाद छ। अनि वीरबहादुर दाई अनि मेरो धर्म मम्मी सबैलाई मिस गरेको छु। वीरबहादुर दाई हस्पिटलमा हुनुहुन्छ अरे, मम्मी पनि बिमारी हुनुहुँदो रहेछ। सबैलाई मिस गरेको छु। राम्रोसँग आफ्नो ख्याल गर्नुहोला। अनि अब भेट्न आउँथेँ, यस्तै छ मेरो स्थिति पनि। वीरबहादुर दाईलाई म भेट्न जाने भनेको थिएँ, अहिले यहाँ घरमा हेरिदिने मान्छे पनि कोही नभएर त्यस्तै त्यस्तै भएको छ, कहीँ जाने जस्तो नै नभएर अनि अब सुत्केरीलाई हेर्न परिहाल्यो होइन, एक्लो मान्छे भएपछि गाह्रो हुन्छ। सबैले हेर्दै गर्नुहोला। तुलसी र बाबु चाहिँ बाहिर घाम ताप्दै हुनुहुन्छ। म चाहिँ एकछिन भिडियो बनाऊँ न त अलिकति भनेर भित्र आएको। अझ भिडियो धेरै लामो छैन, सबैजनाले धेरै माया गरिदिँदै अनि भिडियो कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला है त।
छोरो त एकदम होइन
हुन्छ दाइहरूले आउनु भएको छ। म त
मेरो छोरो त एकदम ऊ छ कि आमा एकदम यो
आउन त हामी बौद्धदेखि आएको हो,
हस्
त
यसै भेट्न मात्रै आएको।
एकदम मेरो बाबु त ऊ छ कि
यति धेरै उ गर्नु भएको छ अनि अब त्यसै भन्दा पनि
बाबु हामी कति राम्रो मान्छे हो।
दिदी आउनु भएको छ यता हाम्रो मण्डल उता।
अनि ठिक बिहा लगाइदियो।
ए
फोन भएको
अहिले लुगा न
भोलि हजुर आफ्नो भिडियो हेर्नु,
अब
सधैँ हाम्रो भिडियो हेर्नुहुन्छ, अब आफ्नै भिडियो नि हेर्नु पर्यो।
कति लामो सानो मान्छेले यहाँ समाउनुहुन्छ। बाबुको मलाई भेट्ने मन थियो, त्यही भएर।
बाबुलाई
छ त म। ए बाबु यहाँ ल भाइलाई हेर, भाइलाई हेर।
म चाहिँ त्यस्तो अब केही छैन। बाबुलाई ल बाबुलाई भाइ भने बिस्तारै भाइलाई
बाई बाई सानो बाबुले
आमा हो सानो छोरो कति राम्रो नि। ल ल ल अहिले छुट्ने हो नि।
अब त आइहाल्नु भयो, प्रार्थना पनि गरेर जानुलाई, किनकि आज भर्खरै उसलाई अर्पण गरेको।
अर्पण एकदम जति चाँडो अर्पण गर्नुभयो त्यति राम्रो
अरूहरूले त ढिलै आउँछन् भन्दै हुनुहुन्थ्यो, हामी त छिटै गएको नि। आज 14 दिन भयो अनि गइहाल्यौँ हामी त, किन उ गर्ने हो भनेर।
हो नि, मैले केही ल्याइनँ,
केही पर्दैन,
के के ल्याउनु मलाई थाहा भएन।
यति खुसी दिनुभएको छ। अरू के होइन, आउनु नै भेट्नु नै हाम्रो परमेश्वरको जनले त आएर प्रार्थना गरिदिनु नै ठुलो कुरा हो।
एकदम एकदम।
हामीलाई धेरै प्रार्थनाको खाँचो। अस्ति अस्ति त गाह्रो भएको थियो क्या उसलाई,
है सानो मान्छे, सानो मान्छे
सुगर छ।
ला एउटा कुरो बिर्सेँ त,
सुगले छ नि त।
हजुर।
त्यो तेल पनि अलिकति तेल होइन कस्तो पछि
डाइपर। अनि आउने हामी आउने भाइले फेरि
म यस्तो भयो कि दिदी, अनि हामी उता थियौँ अनि।
अर्पण छ भनेर भन्नुभयो।
तेल गाउँबाट ल्याएको छ कि
हजुर।
हजुर।
हाम्रो यसको लागेको चाहिँ थुप्रो अब उहाँबाट ल्याइदिएको थियो, त्यो भएर पनि थोरै थोरै बाँकी होला। यसो उसलाई लाउन त बाबुलाई लाउन त भयो।
एकजना दिदीले ल्याइदिनु भएको थियो, त्यो सकिन लाग्न सकिन्ला, एकजना दिदीले ल्याइदिनु भएको थियो।
हुन्छ, म गरिदिन्छु कुनै दिन यता अब आउने बेलामा।
अब त देखिहाल्नु भयो, आउनु होला प्रार्थना गर्न।
धेरै त छैन, उयो जन्मेको वर्षको हो, मैले
अनि
ए
त्यही नै जगेर गरिराखेको।
तोरीको तेल फेरि गाउँबाट ल्याएको एकदम अलिकति धेरै राम्रो हुन्छ गाउँबाट।
हेलो, हामीलाई सेलरोटी होइन,
गाउँको ओरिजिनल अर्ग्यानिक तेलहरू हुन्छ नि त, त्यही भएर
हो नि, त्यही त
कति राम्रो बेबी।
म त हजुर आउँदा आउँदै भिडियो बनाइहालेँ, दुःख नमान्नु होला।
होइन भिडियो
भिडियो
मेरो फेरि यस्तो छ कि, अनि जति पनि आउनुहुन्छ मैले सबैको बनाइरहेको छु कि।
बनाउनु।
यस्तो सेक्नुपर्छ है बहिनी, यस्तो सेक्नुपर्छ।
हजुर, सेकिरहेको छु।
अनि के उ घर सेक्ने चाहिँ केमा उ गर्नु?
मैले त त्यो कोइलाबाट।
ए दाउरा उयो परतिर फर्निचर पनि रहेछ होइन?
हजुर
दिँदैनन्।
दिँदैन होइन? त्यही त मान्छेहरू अब त्यो
दिँदैनन् नि।
त्यो अलिकति होला त है हाम्रोमा।
के भन्छ के दाउरा
कसरी पट्ट, मैले त बाबु जन्मिँदाखेरिको त बिर्सेँ, त्यो बहिनीले उ गरेको जस्तो।
हाम्रो यस्तो गरेर जस्तो लाग्यो मलाई। यो पुसुरो कट्टु बनाउने होइन त,
कट्टु होइन, यस्तो धोती कि म चिसो पसिसक्यो।
के बनाउने त्यो त धोती यस्तो होइन एकछिन है, कस्तो
होइन, यो त
यस्तै हो क्या, मलाई पनि राम्रोसँग आउँदैन।
होइन, एउटा यस्तो प्याड जस्तै हुन्छ। ए मैले त बोलिहालेँ।
त्यो त यस्तो यस्तो कस्तो गरेर
होइन होइन, यस्तो गरेर, यस्तो गरेर,
अनि त्यो ऊ अगाडिबाट पछाडि यहाँ ल्याउने, अनि यहाँ ठ्याक्कै यहाँ बाँधिदिने यता साइडतिर कस्तो त्यो।
यस्तो यस्तो गरेर, यस्तो उल्टो चाहिँ भयो, यस्तो
ए अँ अलिक बढी भयो त, यसरी यसरी अलिक बढी भयो, बढी भयो कि।
यस्तो यस्तो आइसक्यो म यस्तो गर्ने, यस्तो गरेर अनि यो चाहिँ यहाँ कम्मरमा बाँध्ने, यो चाहिँ ठ्याक्क।
ए अँ यस्तो गऱ्यो अनि कम्मर बाँध्ने अगाडितिर।
मैले बिर्सिसकेको छु बाबु।
मलाई बिर्सेँ
मलाई पनि आउँदैन, म त अर्कै पाराले बाँध्ने के गर्ने
कस्तो गरेर
यो सेक्नुपर्छ बहिनी, हेर्नु त।
जान्दैन।
अब भिडियोमा हेर्दै सिक्नु।
त्यो सिक्दैन।
त्यो के तल त्यो शून्य छ, अनि त्यही भएर अलि
उल्टो भयो, मैले नि बिर्सिसकेको छु हौ।
त्यो गरेर ठ्याक्कै
अनि ऊ भए
मैले बिर्सेँ त है। यो यस्तो गर्छ कि उल्टो भयो ड्याडी।
उल्टो होइन कि त्यस्तै हो,
होइन होइन, उल्टो हो,
ए भइगयो त।
अलिक पछाडि अलिक धेरै धेरै
पछाडि अलिक। बाबु ज्ञानी रहेछ बाबु त, ज्ञानी त।
अलिक थोरै गर न।
राति चाहिँ सुत्दैन, दिउँसो चाहिँ।
पख त छोरा पख आमा नि
राति त अब सु गऱ्यो, अब एकछिनमा भोक लाग्छ उसलाई त।
कति राम्रो, कति गोरो न।
सान बाबु
हेलो भन्छ
हेलो।
हेलो अङ्कल भन्थ्यो सानो।
अङ्कल के छ
बेबीलाई हेल्यो भाइ, लाने हाम्रो घर
लैजाऊ।
त्यो लाने
लाने।
के अरे एकदम
आमै उसले
के अरे ऊ पनि एकदम अम्माइन
यहाँ खोइ मैले बिर्सेँ है, यस्तै हो हुन त। कस्तो हो,
बेबीलाई कति चाँडो खिच्दै त ओहो छोरोले त भाइ भाइ हो भाइ,
मैले बिर्सेछ। सजिलो हुन्थ्यो। यो नि चिसो छ त।
उयो
बहिनी होइन।
बाई।
भाइ हो नि, तिमी त बहिनी भन्नुहुन्छ, भाइ हो नि सानो भाइ।
गाइस तुलसीले जेरी खानु खोज्दैछ होइन, दिदीले ल्याइदिनु भएको जेरी, अन्डा पनि ल्याइदिनु भएको छ, एक क्यारेट, अनि के के ल्याउनु भयो अरू,
अनि त्यो नि
अनि
कपडा
लुगा पनि ल्याइदिनु भएको रहेछ नि त, बेबीको लुगा। दिदीले चाहिँ बेबीको लुगाहरू ल्याइदिनु भएको छ हाम्रो नबिना मगर दिदी अनि खेल मगर दाईले। अनि ओहो बाबुको लागि टोपी।
तिम्रो डेप्सनको लुगा हो।
ल गाइस दुईटा हुने रहेछ नि त्यसमा पनि है, सेटै हो नि त, तर माथिको चाहिँ एउटा हुने रहेछ है कसैमा पनि। हामीले ल्याएको नि त्यस्तै थियो,
त्यही हो।
हामीले ल्याएको नि त्यस्तै उयो थियो। सबैले जे होस् लुगाहरू चाहिँ अब ठुलोमा चाहिँ गाह्रो हुन्छ, अहिलेको लागि त लुगाहरू जे होस् राम्रो।
लुगा त तपाईँले किन्ने हो नि त, लुगा त अरूले ल्याइदिनु भएको भरोसा।
ठुलोमा त मैले किन्ने नि, किनिहाल्छु नि, किनिहाल्छु नि। ल गाइस धेरै धेरै धन्यवाद छ हाम्रो नबिना दिदी अनि खेल दाई, यति धेरै माया गरेर यो ठाउँसम्म आइदिनु भएको छ।
यो राले त कति धेरै मै बानेर उ गर्न पर्ला जस्तो
यति धेरै माया गरिदिनु भएको छ।
धारा।
ल गाइस अब म चाहिँ फेरि आज भोलि आउने भिडियो यो चाहिँ म त कामतिर लाग्नु पर्यो होइन, दाउरा पनि छैन। ल गाइस, तुलसी चाहिँ यता बाबुलाई समातेर घाममा बसिरहेछ। आमा पनि हुनुहुन्छ यतातिर।
फेरि पिरै त।
आमालाई त सबैले देखेछन् भिडियोमा।
उसो भए
बाबुले फेरि सु गरे क्या, बाबुले नि सु गरेको गरे।
सुत्नु नि चुप लगाएर।
घामले राम्रो आएन भिडियो। तुलसी यता गर्दैछ।
अनि खाइदियो हजुर।
हामी त यहीँनिर बस्ने नि त, अनि बाहिर त गाडी चलेको चलै चलेको चलै हुन्छ।
कपडै सुक्दैन, गिट्ट कपडा
कपडा पनि भिजेको धोएर राखेको हो अलिकति, अझै फेरि बनाइसक्यो बाबुले।
घाममा सुकाउँछु। महाराजाले मोबाइल चलाउनु
गाइस त्यस्तै छ, सबैजनाले हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्त्यसम्म।
महाराजालाई बनाएर मोबाइल चलायो।
मैले भिडियो बनाएको मोबाइल चलाएको तुलसीले रिस मानिरहेछ यतातिर। महाराजाले मोबाइल मात्रै चलायो भन्छ, उसले काम गरेको चाहिँ देख्दैन। के गर्नु गाइस, गाह्रो छ।
मोबाइल चलाउनु बाहेक अरू के
अनि भिडियो पनि बनाउनै पर्यो, काम पनि गर्नै पर्यो। बिहान 7 बजे उठेर काम गर्न पर्छ गाइस होइन। तर मेरो बुढीले चाहिँ देख्दै देख्दैन कि सुत्केरी मान्छेलाई स्याहार्न कति गाह्रो हुन्छ। अब त्यो त भोग्नेलाई, मैले गर्नेलाई थाहा छ होइन। त्यही पनि र मेरो बुढीले बुझ्दै बुझ्दैन, के गर्नु गाइस, त्यस्तै हो। सबैजनाले हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्त्यसम्म, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भिडियो सानो छ, सानो भिडियो, धेरै लामो पनि बनाएको छैन हामीले, भिडियो एकदमै छोटो छ।
घाम भयो नि घाम भयो।
कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला कमेन्टमा गएर। तेज बिसी अफिस यता हेरिदिउ नि त एकचोटि,
हुन्छ, मैले दुध खाइरहेको छु, हेर्न मिल्दैन।
मुख मात्रै हेर न। तुलसी चाहिँ मुख पनि नहेर्ने रे, त्यस्तै छ। आमा चाहिँ हेरिराख्नु भएको छ। सबैले हेरिदिनु होला है त हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म माया गरिदिनु होला भन्दै आजको भिडियोबाट नि हामी बिदा माग्न चाहन्छु। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला अनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छु। स्वीकार दिनुहोला। Bye bye.